ल गाइस, म एकछिन चाहिँ क्यारम खेलेछु यार, खुसी भइसक्यो त। अहिले भर्खर यसो गर्छु भनेको ऱ्यात्तै देखिरहेको आयो। सबै लेखिसकेँ यहाँ घरमा बसेर भन्नुहुन्थ्यो कि लेख्न बसिसकेँ किनकि भोलि सबै यो देखाउनु पर्ने छ। आज चाहिँ मैले धेरै लेखिसकेँ यहाँ घरमा बसेर भन्नुहुन्थ्यो कि यति भनेर लेखेको छु। अब म आज एकछिन अलिकति यहाँ घरमाथि भिडियो बनाउँछु, अब एकछिन डुल्न जान्छु। खाजासाजा खाइसकेँ अनि आँप पनि खाइसकेँ। ए आमा हो भन्ने आँप बुँदा पनि यो यति छ, आँप सिद्धिसक्यो। अब अस्ति न ए भगवान् भनेको ठाउँतिर जान्छु म। अस्ति भिडियोमा टिकटकमा गएर हेऱ्यो भने अलिकति भयो नि, अलि राम्रो भ्युज आएको थियो, सबैले ए भगवान् भनेको बनाइदिनु भन्नुभएको थियो। यतातिर भिडियो बनाउँछु एकछिन। यहाँ फेरि केटातिर पनि आइराख्ने कि मजाले। अब केटातिरलाई जिस्काँदै बस्ने गर्नु पऱ्यो। पहिला हामी गेम खेल्ने ठाउँमा चाहिँ, अनि आजभोलि चाहिँ हामी खेल्दैनौँ, अनि मसिना मसिना मात्र खेल्छन्। अनि यता चाहिँ यो हाम्रो अङ्कलको टनेल भयो। यहीँ चाहिँ यो अस्ति मैले ए भगवान् मलाई त पानीले रुझायो, अनि यता आउन मलाई पनि ओत्ताइदिए हुन्थ्यो भनेर बनाइरहेको थिएँ यहीँ। तर यहाँनिर फेरि यो लहरे आँप भन्ने चिन्नुहुन्छ? कतिले चिन्नुहुन्छ लहरे आँप भन्ने? ऊ त्यहाँ माथि लहरे आँप अस्ति मैले फलेछ कि फल छैन भनेको। होइन माथि हेर्नु न, आमा यी झिमरी के यत्रो बडो झिमरी, धन्नले टोकेन नि मलाई। गेम खेल्ने निकै रहेछ, बल खेल्न जानेहरू पनि यहाँ को ज्याली बुन्ने रहेछ। केटाकेटीलाई जिस्काउनु पर्यो। ए कता हो बल खेल्ने बल? ल नताङ नताङ कता हो? को डुमडुम गर्छ भनेको त यहाँ फसतरको राते काइला सेते काइला गोले कान्छा भुरे पुन्टे। ल गाइस एकछिन अब एकछिन यिनीहरूसँग एकछिन बल खेल्न पर्यो टक्क लाएर। ए बल यही हो? यो त पच्यात्तै भएको थियो बल त। ए यस्तै बनाउँछु। ओ कान्छा एकैछिन यो यस्तो मोबाइल छ त है, पहिला म अलिक जान्छु नि है। ए भएन भयो। यहाँ कुर्नसम्म कुऱ्यो, अब कोही पनि आउने रहेनछन्। अब ठुला चाहिँ अब मसिना मसिना मात्र आइछ बस्ने, यिनीहरू मात्र आइछ खेल्ने। यिनीहरूसँग नि के खेल्नु, मलाई अल्छी लागिसक्यो होइन गाइस। म चाहिँ अब यहाँ निस्किन्छु। ल ए तिम्रो खेल है, ल म गएँ। ल लाठी पनि खेल्ने रहेछ, लाठीले पनि खेल्ने रहेछ नि। ल म चाहिँ यहाँ खेल्न अल्छी लाग्यो, अब म चाहिँ घरतिर जानु पऱ्यो यार। गाइस आज चाहिँ म चाहिँ यहाँ कपडाहरू पनि सब उठाएर मैले यहाँ राखिसकेँ। यहाँ चाहिँ मैले ब्याग पनि रेडी गरिसकेँ। अब म चाहिँ घर जान्छु आज। म यहाँ घर बसिरहेको थिएँ नि त, अब यहाँ निस्किनु पर्ने हुन्छ। ल गएँ अन्त्यमा। खै अङ्कल, अङ्कल म गएँ घर। ल म अब घरतिर जान्छु आज, यसो उकालोतिर लाग्नु पऱ्यो। भोलि बिहान नै आन्छु फेरि। ल गाइस म एकछिन चाहिँ क्यारम खेलेछु यार, खुसी भइसक्यो त। अहिले भर्खर यसो गर्छु भनेको ऱ्यात्तै देखिरहेको आयो। एकछिन क्यारम खेलिहाल्यो, अलि अघि नै जान्छु भनेको। अब म घरतिर नि जानु लागिसक्यो। यो जङ्गलको बाटोमा आइपुगिसक्यो। यो जङ्गलको बाटो पनि यस्तो छ कि अनि हिँड्नु पर्दाखेरि यसलाई हामीले गुहे खोला भन्ने ठाउँ, यो पुरा गुहे खोला भेट भइसक्यो हो। मलाई रात पनि पर्न लागिसक्यो, अब धेरै त होइन, मलाई कति भनेपछि लगभग 20-25 मिनट चाहिँ कुल्याम ठोकेर हिँड्नुपर्छ। तर यो दौडेर अब यहाँबाट गइसकेपछि त्यहाँ माथि फेरि रोडै रोड भेटिन्छ। फेरि यो बिचको म सर्टकट बाटो हानिदिनु लाग्छु। नखेल्न पर्ने चाहिँ क्यारम खेलिहालेँ यार गाइस, खेल्न मन लाग्यो। हेर्न यो बाटो पनि कस्तो छ कि, त्यही भएर आजभोलि मलाई खासै यतातिर आउनु मन लाग्दैन कि, किनभने त पहिला बच्चामा त हामी हिँडेकै बाटो हो यो पनि। आज फेरि नेक्स्ट डे है गाइस। अब हिजो चाहिँ राति आएर यहाँ घर बसेँ, आज मैले गरेँ, फेरि अब घरतिर, फेरि घरतिरै भनौँ, अब अन्त्य घरतिर जान लाग्छु। हाम्रो चाहिँ गोरुको यहाँ छ। अनि ओइ भोले, यो भोलेको ठाउँ हो, यो भोलेको एरिया हो। यहाँ चाहिँ मकै कुट्छ कि यसले मकै कुट्छ। हाम्रो घरमा तिनवटा छ, मैले देखाएन, भोले, पबिता र अर्को त्यो फुच्चीको नाम के हो यार, म यहाँ घरमा खासै बस्दैन क्या, त्यही भएर चाहिँ मलाई थाहा हुन्न। भोले र पबिता चाहिँ पहिल्यैदेखि थियो, अनि पछि सानो त्यसको नाम चाहिँ के हो पनि बिर्सिहालेँ। यहाँ चाहिँ मकै बारी दराम दराम कोदो बारी पनि भइरह मकै बारीमा। तर अब म चाहिँ लाग्नुपर्ने हुन्छ ओह्रालीतिर। यसो हेर्दै आएको थिएँ बाहिरतिर के कस्तो भइरह भनेर। हुन अन्त आइरहेको हुन्छ घरतिर, त्यहाँदेखि फेरि आएर पनि त्यति टाइम पाउन्न कि, कहिले कता कहिले कता गर्ने हुन्छ। अब हामीहरूको फेरि यहाँनिर रोड छ, यहाँनिर रोडमा फेरि अनि त्यहाँनिर ट्रान्समिटर पनि छ। अनि यहाँ फेरि गाईडिङ्गाहरू अरूको बाख्राहरू आउँछ भनेर फेरि यसरी बारेको छ। अब म पो कसरी जाने यार, यहाँ यस्तो बनाइदिएको छ। यो त ट्रान्समिटरहरू यहीँ छ। अब हामी बाहिर पनि यहीँदेखि सिद्धिन्छ। अब म चाहिँ एकछिन मोबाइल राखेर झर्छु है गाइज। ल गाइज, म आएर पनि यहाँ क्षमा गराएर किटिङ किटिङ गरिसकेर पनि यहाँ लेख्न बसिसकेँ, किनकि भोलि सबै यो देखाउनु पर्ने छ। आजलाई चाहिँ गाइज यति नै भन्दै म चाहिँ बिदा हुन्छु। युट्युबबाट पनि है, अब यसो नयाँ आउनुहुन्छ भने सब्सक्राइब हानिदिनु पऱ्यो। अब बल्ल भिडियो चाहिँ डरै बन्ला जस्तो। अब नेक्स्ट टाइमको लागि पनि अब यसो भिडियो चाहिँ अब कन्टेन्ट सोचिरहेको छु के कस्तो हुन्छ, सब्सक्राइब गरेर राखिदिनु होला। ल आजलाई चाहिँ टाटा बाई बाई।